अनि म
राति नसुतेपछि त त्यस्तै त हो त।
नसुतेर के खुसी नि हौ आमा, के गर्नु, सीमा नागिसक्यो। Everyone, welcome and welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो भ्लगमा। सबैजना सन्चै हुन्छ होला। म चाहिँ हल्का बिरामी छु, रुगामाखी लागिरहेको छ, तर पनि यतिको त पचाइदिन्छु नि त म। अनि आज चाहिँ देख्न सक्नुहुन्छ कति धेरै घाम लागिरहेछ होइन। अनि म चाहिँ चिटिक्क परेर बसिरहेको छु। तपाईँहरूको हँसिलो रसिलो चिटिक्क परेको प्यारी के भन्छ भन्नु पनि आएन होइन। जेसुकै होस्। अनि आज चाहिँ म जाँदैछु यहाँ पारिपट्टि, त्यतिकै दिदीसँग जाउँ भनेर यहाँ पारिपट्टि जाउँ भनेर बसिरहेको छु होइन। दिदी जानु हुने अरे, अनि त्यतिकै म पनि जानु पऱ्यो भनेर जानलाई रेडी भएर बस्दै गरेको होइन। सो कपालहरू पनि चाहिँ मैले चाहिँ कोरेको छुइनँ भन्दा नि अलिअलि चाहिँ कोरेको छु। अब कोरीपाटी गरेर जानुपर्ने हुन्छ। अनि दिदी पनि आउनुहुन्छ होला, अघि नाटेको भनेर चाहिँ दिदी आउनुहुन्छ होला। अनि म चाहिँ दिदीसँग जाने। सो हेर्दै गर्नु होला। सो हावा चलेर यहाँ हेर्नु न गाइस, आम्मामा जङ्गल जस्तै बनाउँछ मलाई त छ्या। अनि अब चाहिँ म जानुपर्छ। सो हेर्दै गर्नु होला। सो गाइस, हामी चाहिँ घरदेखि हिँडिवरी पनि वारीपट्टि आइपुगिसकेको छौँ होइन। वारी होइन, पारिपट्टि तल्लोबाट। अनि दिदी पनि अघि आउनुभयो। अनि हामी चाहिँ हाम्रो घर चाहिँ ऊ पारि ऊ त्यो डाँडामा होइन। अनि हामी चाहिँ यतापट्टि आइपुगिसकेको छौँ। अनि जाँदैछौँ हामी चाहिँ धमाधम। अघि नै उ गरौँ भन्दै थिएँ, भिडियो बनाऊँ भन्दै थिएँ, फेरि हामी चाहिँ अलिक बिजी बिजी नै होइन, अलिक बढी नै बिजी भएर अनि यहाँ आएर बनाउँदै गरेको है।
ढुङ्गाहरू देखा न।
ढुङ्गाहरू त के देखाउनु हो, लागिँदैछ धमाधम। या कस्तो यो जङ्गलको बाटो हिँड्दै गएको होइन। अर्को यता तलदेखि पनि गइन्थ्यो, अनि माथि छ नि बाटो त।
यहाँदेखि त बाटो छैन कि क्या है?
अनि माथिदेखि गाडीमा जाँदा पनि हुन्छ। अनि हामी चाहिँ गएको छौँ आज आफै बिचको बाटो, जङ्गलै जङ्गल जङ्गलै जङ्गलको बाटो जानुपर्ने हुन्छ। अनि हामी चाहिँ त्यहाँ अलिक ऊ यहाँ पारिपट्टिसम्म चाहिँ मलाई बाटो थाहा छ। त्यहाँदेखि उतापट्टि चाहिँ अलिकति त्यहाँ कहाँ के छ भन्ने कुरा अलिकति थाहा छैन होइन। अनि तैपनि अब त्यहाँ सोधखोज गर्दै हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ पहिरो, यो साँच्ची कहिले पो झरेको, 2-3 वर्ष अगाडि झरेको होला यो पहिरो।
सेतै पाराको होइन यो?
सेतै परा त उपारि पो त। यता चाहिँ जताततै पहिरो झरेको छ, बाटो पनि अप्ठ्यारो न अप्ठ्यारो। यहाँनिर चाहिँ बाटोमा यहाँ देवी थान रहेछ नि, ढुङ्गाको ओखलीहरू के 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 रहेछ। अनि यहाँनिर म चाहिँ हेर्नु आएको छु, तर यहाँभित्र जानु हुँदैन होला। आपै आमा कति धेरै सिमै सिम पो रहेछ त, सिमै सिम रहेछ त नि। ऊ त्यो पर रहेछ, तर जानु मिल्दैन होला र नि त। त्यही त, कस्तो यहाँभित्र कस्तो राम्रो राम्रो छ जस्तो छ होइन। बाटो चाहिँ यस्तो रहेछ। आमामा अरे बाफ्रे, हिल्लै हिलो रहेछ यार। हामी चाहिँ ऊ चाहिँ आउँदाखेरि नि सोध्दै खोज्दै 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 भन्दा पनि कस्तो बाटो अब कहिले नहिँडेको गाउँमा होइन। बल्ल बल्ल यहाँ तलसम्म आइपुगिसक्यौँ।
आइपुग्यौँ हामी पनि।
अब हामी चाहिँ जानुपर्छ। यहाँदेखि त अब त कति पनि छैन होला, नजिकै छ। यहाँदेखि अलिकति अलिकति पर मात्रै होला होइन। हामी चाहिँ आइपुग्नु लागेको छौँ। कति 1 घन्टा पनि भएको छैन हामी हिँडेको। छिटो आइपुगिँदो रहेछ यो बाटो चाहिँ। यता तलदेखि हिँडेको भए 2 घन्टा लाग्थ्यो। जहिले हिँडिरहेको बाटो भए पनि 2 घन्टा जति त लाग्थ्यो, तर 1 घन्टा मात्रै लाग्दो रहेछ। छिटो बाटो। अब चाहिँ जाँदैछौँ हामी। आइपुग्यो है, आइपुग्यो अरे। दिदी धमाधम जानु हुँदैछ। धन्न आज चाहिँ घाम नलागेर होइन, कम त सुकुन भएन हामीलाई। कति बज्यो ठ्याक्कै? बल्ल आइपुग्यो नि त ऊ, बल्ल आइयो, बल्ल आइपुग्यो है हामी चाहिँ।
आयो गाइस, आयो।
आइयो साथीभाइ आइयो।
फोटो खिच्दैन मेरो।
म चाहिँ खास चाहिँ फुल लिन आएको के यतातिर म चाहिँ फुल लिन आएको होइन। फुल चाहिँ जस्तो भन्यो त्यस्तै के यहाँनिर हेर्नु न, जस्तो भने यता त्यस्तै।
राखेँ
त्यो होइन, हामी चाहिँ लागिँदैछ खम्बू डाँडातिर।
मलाई पनि देखाएन।
हामी
हामी दुईजना लाग्यौँ,
चाहिँ लाग्यो खम्बू डाँडा डुल्न एक वर्षपछि फेरि होइन।
पुगिन्छ कि पुगिँदैन थाहा छैन, गर्मी एकदम बढिरहेछ।
तर घाम चाहिँ लागेको छैन आज, किनभने म घुम्न जाने भएर होला नि त होइन। कस्तो जानिदिएको के फेरि यसलाई धेरै गर्मी हुन्छ भनेर लाग्दैन आज चाहिँ घाम। आम्मा, तर कस्तो गलिरहेको अनुभव भइरहेछ।
कट्टान
अघि त म बस्दाखेरि नि यति कस्तो निन्द्रा लाग्नु खोजेर कस्तो भइरहेको थियो नि। अनि म चाहिँ
राति नसुतेपछि त त्यस्तै त हो त।
नसुतेर के गर्नु कस्तो
अब उमेरै त्यस्तै छ, कसैका सम्झनामा कसैका कल्पनामा हराउने बेला होइन, त्यस्तै हुन्छ।
सम्झना। ए लु त्यति साह्रो चाहिँ छैन नि त फेरि। 8:30मा त फेरि म निदाइसक्छु नि।
ल बन्द गरेर म
अब जाँदैछौँ हामी, हिँड्न नसकेर कस्तो गलेको अनुभव, निन्द्रा लाग्दैछ अहिले चाहिँ। फेरि बाटोमै निदाउनु बेर लाउँदिनँ म त फेरि, कस्तो आधो आधो खालको छु कि। हामी चाहिँ आइपुगेको छौँ यहाँनिर समेताको मन्दिर, कुन मन्दिर, जलेश्वर शिव मन्दिर रहेछ।
शिव मन्दिर
अनि हामी चाहिँ यहाँको छौँ। म यहाँ एकछिन दिदी फोटो खिच्ने अरे, नखिची नसक्ने। अनि अब चाहिँ हामी फोटो खिच्छौँ। अनि अब चाहिँ हामी खिचेर अनि जानुपर्ने हुन्छ। यहीँभित्र जानुहुन्छ, ए यहाँ जानुहुन्छ। कस्तो राम्रो है, तर नदेखिने रहेछ क्या। अब चाहिँ हामी फोटो खिच्नुपर्ने हुन्छ अनि छिटो छिटो गर्नुपर्ने हुन्छ। ए गोरु साँडे। हामी चाहिँ आइपुगिसकेको छौँ फाइनल्ली एक वर्ष पछाडि। ऊ खुसी लागिरहेछ। ऊ पारितिर अब नि देखिँदैन रहेछ हाम्रो गाउँ भनेर देखाउँ भनेको त के देखिएन। ओ कस्तो राम्रो डाँडाहरू रहेछ। यो अर्कै बाटो आएको हामी, उतादेखि हो भने त उकालोमा आमामा कस्तो बाहुनको छोरी हो कि नाक चाहिँ ठोकिन्थ्यो नि साँच्ची भनेको। आफ्नो बिल्ला आफै हाने जस्तो हुन्छ कि कसम, त्यस्तै उकालो छ होइन। तर यता त हाई हाई कम्ता चाहिँ राम्रो रहेन, आमुनु आमुनु कम्ता चाहिँ राम्रो रहेन नि हौ। तर घाम लाग्यो नि त अलिअलि मलाई। हामी चाहिँ पहिला ऊ माथिको डाँडातिर आएको रहेछौँ, तर म यता त आउन त अब यतै पढेको, यता त आइबसिन्थ्यो।
म त्यो बस्ला
ल के चाहिँ के गर्न आँट्नु भएको?
फोटो खिचिदिन्छु। हो त्यो लु काट्न। अब
ल अब चाहिँ हामी फोटोहरू खिच्नुपर्ने हुन्छ, भिडियो नि दामी दामी बनाउनु हुन्छ।
म फोटो खिच्नलाई क्यामेरा बोकेर रेडी भइराखेको छु।
यता क्यामेराम्यान हुनुहुन्छ नि हाम्रो दिदी।
लु उहाँ माथि।
ल।
गाइस हामी चाहिँ आइपुगिसकेछौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो बनाएको रहेछ। झन् पहिलाको भन्दा त अहिले एक वर्षभन्दा अगाडि चाहिँ अलिक त्यति साह्रो यहाँनिर निर्माण गरेको थिएन नि त, अहिले चाहिँ दामी तरिकाले निर्माण हानिदिएको रहेछ होइन। सुम्निमा तिमी के साह्रो राम्री, झुम्के बुलाकी के साह्रो सुहाएको होइन त के। ए हेर्न सक्नुहुन्छ सुम्निमा र पारुहाङ बबाल छ नि हो। अनि हाम्रो ठाउँहरू पनि होइन बबालै छ नि त। अनि हामी जन्मेको ठाउँ पो त हो, नराम्रो हुन्छ। सो घुम्न आउनु होला, मेरो भिडियो हेरेर अब मनपर्छ भने चाहिँ आउनु होला होइन। के कस्तो लाग्छ हाम्रो गाउँ पनि घुम्न आउनु होला, हाम्रो सुम्निमा पारुहाङ हेर्न आउनु होला कस्तो छ। यहाँ चाहिँ त छुट्टै आनन्द नि हो, स्वर्गीय आनन्द छ नि हो, आउनु होला। सो फाइनली म चाहिँ एक वर्षपछि मेरो स्कुल देख्दैछु होइन, एकदम खुसी लागिरहेको छ। तर पनि पहिला साथीहरू हुँदाखेरिको जस्तो त हुँदैन होइन। अनि तर पनि मैले साथीहरूलाई एकदमै धेरै सम्झेँ। स्कुल मात्रै भएर नि त नहुँदो रहेछ, साथी चाहिँदो रहेछ होइन। अनि साथीको चाहिँ मैले निकै नै अभाव गरेको महसुस भयो होइन मलाई। सो हामी 2 वर्ष यहीँ स्कुल पढे पनि कस्तो कस्तो लाग्दो रहेछ हो। एक वर्षपछि म चाहिँ स्कुल आएको नि त, अनि यसो साथीहरू सम्झेँ होइन। मेरो साथीहरू भएको भए यहाँ कति रमाइलो हुन्थ्यो होला, त्यो फिल भइरहेछ के। अनि हामी चाहिँ फर्किसकेको, कस्तो राम्रो रहेछ यहाँनिर त, यहीँ बसौँ जस्तो के, यहीँ बसौँ जस्तो यार।
डाँडाहरू
आन्च झन् अहिले त क्यामेरा पनि कस्तो दामी आइरहेछ होइन यहाँनिर, कस्तो कस्तो राम्रो, कस्तो राम्रो, आहा
भाइ
स्वर्गीय आनन्द आइरहेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ,
धेरै टाढा पुग्नुपर्ने हुन्छ,
धेरै टाढा छ। अब बजार जानुपर्ने छ फेरि होइन, त्यहाँनिर गएर चाहिँ चटपटे खानुपर्ने हुन्छ नि त। आइ हाई चटपटे खै, औ यो मेरो मास्क पनि, आइ हाई चटपटे, हाई हाई के भन्नु र। बाबै बाबै आमै हजुरबा हजुरआमा, तर मलाई यहीँनिर चाहिँ बस्नु मन पर्यो नि त। जुनेली रातमा
मेरो घामको रातमा
कस्तो यहाँनिर त राति आएर बस्नु कस्तो राम्रो हुन्छ होला नि।
भूतले तँलाई
भूतले फेरि मलाई लान्छ होला नि त, कुन त नडराउने मान्छे होइन। केटी त सातो भुत्लो उडेर के हुन्थ्यो हुन्थ्यो होला नि हौ। अनि तर नि लास्टै मन पऱ्यो कि मलाई यहाँनिर कति बस्नु बस्नु लाग्दो। झन् अलिअलि हरियो भयो भने त आइ हाई कस्तो राम्रो हुने रहेछ त यहाँ त।
मेरो भिडियो गर्दै अब आमा त्यत्रो नकुद्न आइए। घट्नु छ मिस, अरू कुरा त्यस्तै त्यस्तै नघट्नु है। होइन घट्नु चाहिँ यहाँ मङ्सिरमा बिहे हुन्छ यहाँ
तर ज्यान अनुसार त ठिकै छ। मिसकोमा आएर बस्दैछौँ, देख्न सक्नुहुन्छ। यता चाहिँ मिस हुनुहुँदो रहेछ, दिदीको साथी। अनि के
मेरो साथी भन्न
मेरो त साथी होइन होला। अब चाहिँ हामी पानी खानु पर्ने हुन्छ, गर्मी भइरहेछ।
एक घन्टामा आइपुगेको, त्यो अर्कै छिटो बाटो आएको कि।
स्कुल आइयो होइन, कस्तो खुसी खुसी नि हौ। आमाम के गर्ने, सीमा नागिसक्यो। अहिले चाहिँ रात पर्न लागिसक्यो होइन। कस्तो घामहरूले कस्तो कस्तो गर्मी बनाएर अघि दिदी चाहिँ के के मलाई नदी एक्लै एक्लै खानु पो हुन्छ त, कस्तो हौ अरे।
मैले चक्लेट खाँदैछु।
म नि खानुपर्ने हुन्छ। नरिवलको मिठाई हामी चाहिँ अहिले चटपटे खाइवटी आएको होइन, मिठो थियो, खाइयो अगाइयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ माथिल्लो घरको आन्टीकोमा आइपुगेको छौँ होइन। ए म चाहिँ फुल लिनु आएको है खास चाहिँ यहाँ दिनुहुन्थ्यो अरे।
यता फुल त हाई हाई।
हेलो।
अब चाहिँ हामी यहाँनिर घुम्दा घुम्दा आन्टीकोमा अब फुल भोलि बिहान मात्रै लिन जाने होइन। अनि अहिले चाहिँ रात परिसक्यो, देख्न सक्नुहुन्छ म पनि रिमरिम जस्तो देखिरहेको छु होइन। अनि अब चाहिँ मेरो भिडियो यति नै। अब के कस्तो लाग्छ हेरेर साथ दिनु होला। Thanks for watching, bye bye, love you all.